जान्छौँ र हामीले आज अन्तिम हामीले माङ आशीर्वाद लिएका छौँ र हामीले ठुल्ठुलो पूजाआजा गरेपछि, ठुल्ठुलो भक्ति भाव गरेपछि माङको आशीर्वाद लिनुपर्छ। यो हाम्रो चलन हो। र धेरै वर्षको बिर्सिसकेको थियौँ। आज चाहिँ हामी आशीर्वाद लियौँ तपाईँहरूको रक्षाको लागि, तपाईँहरूको सन्तानहरूको लागि, तपाईँहरूको ज्ञान विज्ञान विद्याको लागि तपाईँले आशीर्वाद लिनुभएको छ। मलाई खुसी लाग्यो। म यो पहिला मङ्सिर 18 गते मात्रै मैले तपाईँलाई सम्झाउन पाएको थिएँ। उभौली र माघे सङ्क्रान्तिमा तपाईँ हाम्रो भेट भएन। म अचानक अस्वास्थ्यको कारणले गर्दाखेरि काठमाडौँ गएको थिएँ र यसपछि तपाईँहरू सबैसँग भेट पाएँ, भेट गरेँ। मलाई खुसी लाग्यो। आशीर्वाद यसरी नै माग्नुपर्छ हाम्रो भावी सन्तानको लागि र हाम्रो शरीरको लागि। तपाईँ हाम्रो आफ्नो रक्षाको निम्ति हामीले भक्ति गर्नुपर्छ। ईश्वर भन्ने चिज अदृश्य हुन्छ। ईश्वर भन्ने चिज अदृश्य हुन्छ, आँखाले देख्दैन, भित्र आत्मा मनले मात्रै देख्छ। यसले गर्दाखेरि हामीले माङका भक्ति गऱ्यौँ, सेवा गऱ्यौँ। यहाँ एउटा सङ्गम स्थलमा सबैसँग भेटघाट गऱ्यौँ। हामी यो नि एउटा समुद्र, एउटा त्रिवेणी हो, एउटा यसलाई त्रिवेणी नै भन्छ। यसले गर्दाखेरि म तपाईँहरू सबैले आशीर्वाद दिँदै अब आज हाम्रो यो कार्यक्रम टुङ्ग्याउन लागेका छौँ। अब समयसाल त खराबै छ, समयसाल खराब छ। तपाईँ हामी सबै जोगेर हिँड्नुपर्छ। बोल्दा पनि बाँकी पुरा मात्रै बोल्ने हो, जताउतै बोल्यो भने तमासा है फेरि। त्यसले गर्दाखेरि हामी अलिकति सजन बनिनु। र अहिले परिस्थिति राम्रो छैन, देश विदेशका परिस्थितिहरू त्यति ठिक छैनन् र आफ्नो देशका पनि ठिक छैनन्। र हामी